बिहान उठ्ने बित्तिकै घरको छतमा वा आँगनमा कौवा कराएको त हामी सबैले सुनेकै छौँ, होइन र? धेरैको मनमा यो प्रश्न पक्कै आउँछ होला, आखिर किन यी कौवाहरू हरेक बिहान हाम्रो घर वरिपरि आइपुग्छन्? के यो सामान्य हो वा यसको पछाडि कुनै गहिरो अर्थ लुकेको छ?
हो, यही प्रश्नले धेरैलाई सोच्न बाध्य बनाउँछ। त्यसो भए आउनुहोस्, आज यही रहस्यको पर्दा खोल्ने प्रयास गरौँ। सुरु गरौँ यसको पछाडिको वैज्ञानिक कारणबाट। कौवाको यो बिहानीको बानी बुझ्नुभन्दा पहिले हामीले उनीहरूको बारेमा एउटा महत्त्वपूर्ण कुरा जान्नै पर्छ, उनीहरू कति बाठा हुन्छन् भन्ने कुरा।
कौवाहरू चराहरूको एउटा एकदमै विशेष परिवारमा पर्छन् जसलाई कर्वेट भनिन्छ र यो परिवारका सदस्यहरू पृथ्वीकै सबैभन्दा चलाक प्राणीहरूमध्ये गनिन्छन्। उनीहरूको यो बौद्धिकता कुनै साधारण कुरा होइन। उनीहरूले मान्छेको अनुहार सम्झिन सक्छन्, आफ्नो कामको लागि औजार प्रयोग गर्न सक्छन् र आपसमा निकै जटिल तरिकाले कुराकानी पनि गर्छन्। हो, यही चलाखीले नै उनीहरूको दैनिक जीवनलाई व्यवस्थित बनाएको हुन्छ।
अब हेर्नुहोस्, उनीहरूको बिहानीको भ्रमण कुनै संयोग होइन, यो त एउटा सोचेरै बनाएको योजना हो। हरेक बिहान उनीहरू पहिले शान्त र सुरक्षित ठाउँ खोज्छन्, त्यसपछि खाना र पानीको स्रोत पत्ता लगाउँछन् र एकपटक राम्रो ठाउँ भेटेपछि त्यसलाई याद गरेर हरेक दिन त्यहीँ फर्कने गर्छन्।
तर कुरा कौवाको चलाकीमा मात्रै सीमित छैन। उनीहरूको यो बानीमा हाम्रो वातावरण, खास गरी हाम्रा घरहरूले पनि निकै ठूलो भूमिका खेलेको हुन्छ।
यहाँ दुईवटा कुरा एकदमै रोचक छ। एक, उनीहरू बिहान सबेरै नै किन आउँछन्? किनभने त्यो बेला मानिसको चहलपहल कम हुन्छ, वातावरण शान्त र सुरक्षित हुन्छ। दुई, हाम्रै घर नजिक किन? किनभने यहाँ उनीहरूलाई खानाका टुक्राहरू र पानी सजिलै मिल्छ।
भन्नुको मतलब हाम्रा घरहरू उनीहरूको लागि एउटा भरपर्दो ठाउँ हो। यहाँका संरचनाहरूबाट न्यानोपन मिल्छ, छाना जस्ता ठाउँमा सुरक्षित महसुस हुन्छ र बिहानको घाम ताप्नको लागि पनि यो उत्तम ठाउँ हो। यो त उनीहरूको लागि एक किसिमको सर्भिस स्टेसन जस्तै भयो।
ल, यो त भयो वैज्ञानिक कुरा। तर कथा यतिमा मात्रै सकिँदैन। शताब्दीौंदेखि यी चराहरूले हाम्रो संस्कृतिमा पनि गहिरो अर्थ बोकेका छन्।
खास गरी हाम्रो दक्षिण एसियाली परम्परामा कौवालाई केवल एउटा चराको रूपमा हेरिँदैन, यसलाई कुनै समाचार वा पाहुना आउने संकेतको रूपमा लिइन्छ। अझ हाम्रो नेपाली समाजमा त यसलाई पितृहरूको प्रतीक मानिन्छ र विशेष अनुष्ठानहरूमा सम्मान पनि गरिन्छ।
हो, अब यहीँनिर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। कौवाको बिहानीको आगमनलाई हामीले एउटा वैज्ञानिक दिनचर्याको रूपमा हेर्ने कि कुनै सांस्कृतिक सन्देशको रूपमा?
हेर्नुहोस्, सांस्कृतिक मान्यताहरूको आफ्नो छुट्टै महत्त्व छ, तर जब हामी वैज्ञानिक प्रमाणको कुरा गर्छौं, कौवाको आगमनलाई कुनै शुभ वा अशुभ संकेतसँग जोड्ने कुनै आधार भेटिँदैन। उनीहरूको व्यवहार, बुद्धि र बाँच्नको लागि चाहिने आवश्यकताले निर्देशित हुन्छ। कुनै